सुदूरपश्चिम प्रदेश निकायका अधिकारीहरू विगतको तुलनामा प्रदेशको स्वास्थ्य सेवामा सुधार भइरहेको दावी गर्छन्, तर सूचकहरूका आधारमा भने अधिकांश सुविधामा सुदूरपश्चिम पुछारमा छ। स्वास्थ्य सेवा विभागद्वारा प्रकाशित नेपाल हेल्थ फ्याक्ट सिट 2025 अनुसार देशभर 28वटा शिक्षण अस्पताल रहेकोमा सुदूरपश्चिम मात्रै त्यस्तो प्रदेश हो जहाँ अहिलेसम्म एउटै मेडिकल कलेज वा प्रतिष्ठान सञ्चालनमा छैन। सुदूरपश्चिममा रहेका 13वटा अस्पतालमा 109 जना विशेषज्ञ चिकित्सकको दरबन्दी भए पनि 20 जनाको मात्रै पदपूर्ति रहेको स्वास्थ्य निर्देशनालयका जनस्वास्थ्य प्रशासक चेतकान्त भूषालले बताउनुभयो। उहाँका अनुसार 79 जना मेडिकल अधिकृतको दरबन्दी रहेकोमा 37 जनाको मात्रै पदपूर्ति छ। नेपाल हेल्थ फ्याक्ट सिट 2025 अनुसार 100 शय्या माथिका जनरल अस्पतालको सङ्ख्या पनि सुदूरपश्चिममा सबैभन्दा कम छ। बागमतीमा 25, मधेसमा 15, लुम्बिनीमा 12, कोशीमा 7, गण्डकी र कर्णालीमा 3-3वटा अस्पताल 100 शय्याभन्दा माथिका छन् भने सुदूरपश्चिममा एउटा मात्रै छ। स्वास्थ्य पूर्वाधारको अभावसँगै सुदूरपश्चिमका सर्वसाधारणले अनेक प्रकारका स्वास्थ्य जटिलता खेपिरहेका छन्। प्रदेश सरकारले गत वर्ष गरेको सर्वेक्षणले स्वास्थ्य अवस्थाको गम्भीर चित्र देखाएको थियो। प्रतिवेदन अनुसार सुदूरपश्चिमका हरेक 4 बालबालिकामा एकजनामा पुड्कोपन छ। हरेक 6 बालबालिकामा एकजना ख्याउटेपन अर्थात् उमेर अनुसार तौल कम छ। 6 देखि 59 महिनासम्मका बालबालिकामा कुपोषणको गम्भीर भार छ। त्यसैगरी अध्ययनमा संलग्न स्वास्थ्य निर्देशनालय सुदूरपश्चिमका जनस्वास्थ्य अधिकृत धीरेन्द्र नाथको भनाइमा विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार सुदूरपश्चिमका बालबालिकाको स्वास्थ्य आपतकालीन अवस्थामा छ। हरेक 4 बालबालिकामा एकजनामा उमेर अनुसार उचाइ कम पाउनु गम्भीर अवस्था भएको उहाँको भनाइ छ। बाल मृत्युदर सबैभन्दा बढी भएको प्रदेश पनि हो सुदूरपश्चिम। नेपाल बहुसूचक सर्वेक्षण 2081-82 अनुसार नेपालमा 1000 जीवित जन्मेका शिशुमध्ये एक वर्ष नपुग्दै 27 जनाको मृत्यु हुने गरेको छ। सुदूरपश्चिममा भने नवजात शिशु मृत्युदर 38 छ। यस्तै मुलुकमा 5 वर्ष मुनिका बालबालिकाको मृत्युदर 1031 छ। सुदूरपश्चिममा भने सबै प्रदेशभन्दा बढी 48 जनाको मृत्यु हुन्छ। हरेक स्थानीय तहमा 5 देखि 15 शय्याको आधारभूत अस्पताल हुनुपर्ने प्रावधान छ, तर सुदूरपश्चिमका 88 स्थानीय तहमध्ये 33वटामा मात्र आधारभूत अस्पताल रहेको स्वास्थ्य निर्देशनालयको तथ्याङ्कले उल्लेख गरेको छ। नेपाल हेल्थ फ्याक्ट सिटले सुदूरपश्चिमका 4 अस्पताललाई मात्र विशेषज्ञ सेवा प्रदान गर्ने अस्पतालमा राखेको छ। त्यसमा सेती, महाकाली, टिकापुर र गेटा अस्पताल हुन्। यस प्रदेशमा 100 शय्याको अस्पताल एउटा मात्र छ। 100 शय्याको डडेलधुरा अस्पताललाई सरकारले विशिष्टीकृत स्वास्थ्य सेवा प्रदान गर्ने अस्पतालको सूचीमा राखेको छ। तर सङ्घ सरकार मातहत रहेको डडेलधुरा अस्पताल आफै बिरामी जस्तो रहेको डडेलधुराका स्थानीय भीमदेव पनेरू बताउनुहुन्छ। बैतडी होस् या दार्चुला, बझाङ होस् या बाजुरा, सुदूरपश्चिमका 7 पहाडी जिल्लामा हुने दुर्घटनाका घाइतेको उपचारका लागि धनगढी ल्याउनुको विकल्प छैन। सुदूरपश्चिमका 7 पहाडी जिल्लालाई पायक हुने गरी कुनै ठाउँमा ट्रमा सेन्टर स्थापना गर्नु अति जरुरी रहेको प्रदेश स्वास्थ्य निर्देशनालयका पूर्व निर्देशक डाक्टर गुणराज अवस्थी औँल्याउनुहुन्छ। गेटामा हालै शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना भए पनि चिकित्सा शिक्षा सुरु भएको छैन। सरकारले हालै विश्वविद्यालय अन्तर्गत गेटा अस्पताललाई शिक्षण अस्पतालका रूपमा सञ्चालन गर्ने निर्णय गरेको छ। निजी क्षेत्रबाट सञ्चालित स्वास्थ्य संस्थाको सङ्ख्या पनि सबैभन्दा कम सुदूरपश्चिममै छ। नेपाल हेल्थ फ्याक्ट सिटका अनुसार 2081-82सम्म देशभर निजी क्षेत्रबाट सञ्चालित स्वास्थ्य संस्थाको सङ्ख्या 2451 रहेकोमा सुदूरपश्चिममा सबैभन्दा कम 69वटा मात्र छन्। सरकारले आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने संस्थालाई 98 प्रकारका औषधि निशुल्क उपलब्ध गराउने प्रावधान छ, तर व्यवहारमा दुर्गमका स्वास्थ्य संस्थामा ती औषधि नियमित पुग्न सकेका छैनन्। प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रका प्रमुख झनक ढुङ्गाना सबै संस्थालाई वर्षभरि तोकिए बमोजिम निशुल्क औषधि उपलब्ध गराउन नसकिएको बताउनुहुन्छ।